जय मसीह सबैजनालाई। आज कोरियामा बाल दिवस अरे, बच्चाहरूलाई खुसी पार्ने दिन। आज प्रभुको वचनले भन्छ हामी सबै परमेश्वरको सामने बच्चा जस्तो हुनुपर्छ। तपाईँहरू सबैलाई बाल दिवसको शुभकामना, किनभने हामी सबै परमेश्वरका बालकहरू। आमेन। चिल्ड्रेन डेमा happy children day to all children of God.
Amen.
सबै परमेश्वरका बालबालिकाहरूलाई यो बाल दिवसमा म परमेश्वरको आशिषको निम्ति प्रभुसँग पुकारा गर्दछु। प्रभुले बालकलाई जस्तै गरी खुसी पार्नुभएको छ। आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। आज यो हप्ताभरि म वचन तयार गर्दै गर्दाखेरि धेरै स्ट्रगल मेरो हृदयमा धेरै कुराहरूले सङ्घर्ष गर्दै थियो। अनि अघि हामीले गाएका भजनहरू, कोरसहरू अनि यी सबै गीतहरूलाई अनि हामीले गरेका सबै घोषणाहरू यदि हामीले साँच्चै बोले अनुसार, भने अनुसार तपाईँ र म मण्डली साँच्चै त्यो अनुसार जिउने हो भने म वचन यहीँबाट टुङ्ग्याउँछु, किनभने आज मेरो वचन पनि त्यही छ। आज मैले तयार गरेको वचन चाहिँ वास्तवमा अघि सञ्चालकदेखि लिएर वर्सिप देखि लिएर अहिले भेटीको भजनसम्ममा सबै सकियो, किनभने ती सबै कुरा चाहिँ त्यसले समेटेको छ। अनि हामीले घोषणा पनि गरेका छौँ, हामीले बोलेका पनि छौँ, हामीले हृदयबाटै ती कुराहरू खन्याएका छौँ। तर आज तपाईँ र मेरो विश्वासको जीवन कता कता हाम्रो बोली, हाम्रो घोषणा र हाम्रो वास्तविक जीवन कन्ट्राडिक्ट भइराखेको छ, एकअर्कासँग नमिलिराखेको, होइन, नमिलिराखेको। हामी विजयको घोषणा गर्छौँ तर हामी हारेको जीवन जिरहेका छौँ। हामी आनन्द र हामी हर्षका कुरा गर्छौँ तर अनुहार जहिले पनि न्याउरे परेको, अनि के भयो तपाईँलाई भनेर चाहिँ सोध्नुपर्ने अवस्था तपाईँ र मेरो छ। अनि आज मैले वचनको शीर्षक यहाँहरूको बिचमा छोटो शीर्षक, सम्झिनलाई सजिलो हुने छोटो शीर्षक राखेको छु, सन्तुष्टिसहितको भक्ति। सन्तुष्टिसहितको भक्ति चाहिँ आजको वचनको शीर्षक हो। अनि म तपाईँहरू सबैलाई आज मे महिनाको पहिलो हप्तामा मण्डलीमा स्वागत भन्न चाहन्छु। अनि कति हाम्रो प्रियजनहरूले देश विदेशबाट पनि, नेपालमा रहेर बाहिर रहेर पनि युट्युबबाट हाम्रो अनलाइनमा वचनहरू सुन्नुहुन्छ। अनि हामी तपाईँहरूलाई पनि ग्रिटिङ्स दिन चाहन्छौँ। प्रभुले तपाईँ जहाँ भए तापनि हाम्रो मण्डली तपाईँको निम्ति एउटा आशिषको माध्यम बन्न सकोस् र तपाईँको जीवनमा पनि परमेश्वरले नयाँ काम गर्नुभएको होस्। आमेन। आउनुहोस्, हामी वचन पल्टाउनेछौँ। पहिलो तिमोथीको पत्र 6 अध्यायको 6 देखि 16 पदसम्म हामी सँगै हेर्नेछौँ। पहिलो तिमोथी 6 अध्यायको 6 देखि 16 पदसम्म यहाँले पाउनुभयो भने सँगै मसँग पछ्याउनुहोस्, नभए ध्यान दिएर सुन्नुहोस्, म वचन पाठ गर्नेछु। यसरी लेखिएको छ, सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ, तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुन्छौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। तर परमेश्वरका जन तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख। यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पन्तियस पिलातसको अगाडि असल गवाही दिनुहुने येशू ख्रीष्टको सामने म तिमीलाई आदेश दिँदछु कि प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख। अनि धन्य र सर्वोच्च राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ। उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिले देखेको छैन, न देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्। आमेन। आमेन। परमेश्वरले वचन पढाइमा सुनाइमा मण्डलीलाई अनुग्रह आशिष गर्नुभएको होस्। अनि तिमोथी र पावलको सम्बन्धमा हामीलाई थाहा छ, पावलले चाहिँ तिमोथीलाई आफ्नो छोरा भनेर सम्बोधन गर्दछन्, आफ्नो प्रिय यति अति प्यारो छोरा भनेर। विशेष गरी तिमोथी, फिलेमन अनि तीतस यी तीनजनालाई चाहिँ एकदमै घनिष्ठ मानेर पावलले पत्रहरू लेखेका छन्। अनि यो तिमोथीको पत्र चाहिँ तिमोथी चाहिँ अति तीमध्ये पनि सबैभन्दा बढी पावलले विश्वासयोग्य ठानेको अनि आफ्नो सेवाको जिम्मेवारी दिन योग्यको ठानेको व्यक्ति चाहिँ तिमोथी थियो। अनि तिमोथी चाहिँ त्यो समयमा यो एफिससको मण्डलीमा पास्टरको सेवकाई गर्दै थियो। अनि एफिससको मण्डलीको पास्टर भएको हुनाले अनि उनले यो दोस्रो, विशेष गरी पहिलो दोस्रो तिमोथीको पुस्तक चाहिँ जेलमा उनी अन्तिम उनको मृत्यु हुनुभन्दा अगाडिको त्यो अन्तिम पत्र चाहिँ दोस्रो तिमोथीको पत्र थियो। अनि यी दुईटा पत्रहरू विशेष गरी तिमोथीलाई पत्र लेख्दा पावलले विशेष गरी दुईवटा कुराहरू यहाँ समेटेको हामी पाउँदछौँ। मुख्य दुईटा कुरा चाहिँ के भने, पहिलो कुरा चाहिँ तिमोथीलाई विश्वासको नमुना अनुसारको जीवन जिउनको निम्ति पावल भन्दछन्। तिमी एउटा अगुवा भएको कारणले गर्दा तिमी यस्तो जीवन जिउ कि तिम्रो वचन सुन्ने, तिमीलाई पछ्याउने सबैले चाहिँ तिमीलाई देखेर हामी त यस्तो जीवन जिउनुपर्छ, विश्वासको जीवन त यस्तो हुनुपर्छ भन्ने किसिमको नमुना तिमीमा देख्न सकुन्। अनि जवान थिए, जसको कारणले पावल के भन्छ, तिमी जवान भएको कारणले तिमीलाई कसैले हेप्न नसकोस्, तर तिम्रो जवानीलाई पनि सबैले आदर गर्ने किसिमको विश्वासको नमुनाको एउटा आदरणीय एउटा गवाईको जीवन तिमीले जिएर देखाऊ। अनि जवानहरू कति अवस्थामा एकदमै झोकी हुन्छन् हैन, स्ट्रेट फरवर्ड स्टाइलको हुन्छ। अनि पावलले तिमोथीलाई के भन्छन्, तिमी वृद्धहरूलाई चाहिँ बुबा जस्तो गरेर व्यवहार गर, अनि वृद्ध स्त्रीहरूलाई आमा जस्तो व्यवहार गर। अनि विशेष गरी जवानहरू मण्डलीमा पनि कता कता दिदीबहिनी देखेपछि अलिकति होइन तडक बडक गर्ने खालको, अनि बहिनीहरूलाई आफ्नै बहिनी जस्तो गरेर प्रेममा रहेर श्रद्धामा रहेर चेलीबेटीहरूसँग व्यवहार गर। यो चाहिँ पावलले तिमोथीलाई दिएको एकदमै महत्त्वपूर्ण शिक्षा। अनि दोस्रो कुरा चाहिँ साँचो शिक्षा सिकाएर विश्वासीहरूलाई विश्वासको मार्गमा सही प्रकारले अगुवाई गर्नको लागि लेखिएको छ। दुईटा कुरा भने एउटा चाहिँ तिमोथी आफै विश्वासमा एउटा साँची र गवाईको जीवन जिउनको लागि, अनि दोस्रो चाहिँ विश्वासीहरूलाई साँचो शिक्षा सिकाएर साँचो सुसमाचारमा साँचो सत्यतामा ख्रीष्टको मार्गमा सही किसिमबाट अगुवाई गर्नलाई नेतृत्व गर्ने कामको जिम्मा दिनलाई सिकाउनलाई यो पत्रमा लेखिएको कुरा हामी पाउँदछौँ। अनि पावलले तिमोथीलाई चाहिँ महत्त्वपूर्ण कुराहरू के हुन् र के चाहिँ महत्त्वपूर्ण कुरा होइनन् भन्ने कुरा सिकाएका छन् या बताएका छन्। पक्रनु पर्ने कुरा के हो र छोड्नु पर्ने कुरा के हो, हैन? हाम्रो जीवनमा कति कुरा कति समयमा हामी पक्रनु नपर्ने कुरा पक्रेर पक्रनु पर्ने कुरा चाहिँ हामी छोडिराखेका हुन्छौँ, हैन? महत्त्वपूर्ण नभएका कुराहरूलाई महत्त्व दिएर हामीले कतिपटक जीवनका महत्त्वपूर्ण कुराहरूलाई चाहिँ घुमाइ पठाएका हुन्छौँ। अनि यहाँ पावलले चाहिँ के यो वचनहरू सबै पढ्यो भनेदेखि साँच्चै महत्त्वपूर्ण कुरा के हुन् र महत्त्व नभएका कुराहरू के हुन्, अनि त्यो छुट्याउने कुरा, पक्रनु पर्ने कुरा के हो र त्याग्नु पर्ने कुरा के हो, अनि कसरी जिउनु पर्छ र कसरी जिउनु हुँदैन भन्ने विषयमा चाहिँ लेखेका छन्। धेरै यस्ता कुराहरू हामी यहाँ पाउँदछौँ। अनि आजको वचन खण्डमा विशेष गरी सुरुको पद 6 पदमा हामी हेऱ्यौँ भने सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो भनेको छ। लाभ भनेको उपलब्धि, हैन? उपलब्धि हामीले नाफा पनि हो यो हिसाबले, हैन? लाभ भनेको नाफा पनि हो, तर यहाँ भन्न खोजेको एउटा गेन, हैन, उपलब्ध गर्नु, कुनै पनि कुराहरू चाहिँ प्राप्त गर्नु चाहिँ यहाँ भन्न खोजेको कुरा नि सन्तुष्टिसहितको भक्ति भनेको छ नि। यो सन्तुष्टि चाहिँ केमा त, हैन? यहाँ भनेको यो सन्तुष्टि चाहिँ वास्तवमा के हो अनि यो सन्तुष्टि चाहिँ केमा छ भन्ने कुरा चाहिँ यहाँ हामीले बुझ्नुपर्छ नि। यो सन्तुष्टि चाहिँ, सन्तुष्टिको खास अर्थ के हो भनेदेखि मलाई अब भयो, मलाई पुग्यो, अब योभन्दा बढी मलाई चाहिएन, it's enough भन्नु चाहिँ सन्तुष्टि हो, हैन? मलाई पुग्यो है अब, हैन? जस्तो अब खाना खाने क्रममा, हैन, हजुर अलिकति दिउँ, हैन, मासु दुई चौकटा, हजुर भयो, पुग्यो, अब भयो, हैन? त्यो चाहिँ सन्तुष्ट, औ इनफ, फुल, पुरै अब भने अब मलाई योभन्दा बढी केही पनि चाहिएन भन्ने अवस्थामा पुग्नु चाहिँ पूर्ण सन्तुष्टिको कुरा हो। तर यहाँ चाहिँ अब यो सन्तुष्टि चाहिँ केमा भनिएको त भन्दाखेरि वास्तवमा यहाँ पावलले तिमोथीलाई भनेको अनि आज वचनमा भन्न खोजेको यो सन्तुष्टि चाहिँ के हो भनेदेखि परमेश्वरमा सन्तुष्टि पाउनु, येशू ख्रीष्टमा सन्तुष्टि पाउनु, येशू ख्रीष्ट मात्रै मेरो जीवनमा भएकोमा हामी आनन्दित हुनु अनि त्यसैमा रमाएर it's enough if Jesus is in me and with me, हैन? येशू ख्रीष्ट ममा हुनुहुन्छ र येशू मसँग हुनुहुन्छ भनेदेखि it's enough, मलाई पुग्यो। यदि त्यो जीवन हामी येशूमा मात्रै, परमेश्वरमा मात्रै सन्तुष्ट भएर अनि परमेश्वरको आराधना, एउटा भक्तिको जीवन हामी जिउँदछौँ भनेदेखि हामीले जीवनमा सबै कुरा पायौँ। इन भाइस वर्सा, त्यसको अर्को अर्थमा अथवा त्यसलाई हामी उल्ट्याएर हेर्ने हो भने हामीले सबै कुरा प्राप्त गर्यौँ, हामीले सबै कुरा ल्यायौँ। हिजो हाम्रो डानेन भाइले एकजना धनी व्यक्तिको, प्रख्यात व्यक्तिको गवाही दिँदै हुनुहुन्थ्यो, उहाँ गवाहीबाट बाँड्दै हुनुहुन्थ्यो। सबै कुरा प्राप्त गरेर 13 जना छोराछोरी जन्माएर पनि, विश्व सुन्दरी बिहा गरेर पनि, धन सम्पत्ति नै विश्वको बेस्ट सेलर होइन, एकदमै सबैभन्दा बढी बिक्री पुस्तकहरू प्रकाशित गरेर पनि, सबै उच्च योद्धाका अनि ठुल्ठुला मानिसहरूसँग सङ्गत गरेर पनि त्यो मानिसले नपाएको कुरा चाहिँ जब येशू ख्रीष्टलाई भेटेपछि उसले साँच्चै मैले खोज्नुपर्ने, पाउनुपर्ने जीवनको लक्ष्य र जीवनको मूल त, जीवनको मूल फुट्ने ठाउँ त येशू पो हुनुहुँदो रहेछ भन्ने कुरा उसले बुझेपछि अनि बस बल्ल उसले त्यो गवाही दिन थाल्यो। येशू पाउनु भएन भनेदेखि जीवनका कुनै पनि कुराहरूले हामीलाई अर्थ दिँदैन। यसको अर्थ, उल्टो अर्थ भन्दा त्यो हामीले सबै कुरा प्राप्त गर्यौँ तर येशूमा हामी आनन्दित हुन सकेनौँ, येशूमा हामी रमाउन सकेनौँ भनेदेखि हामी ती सबै कुराहरूमा पनि रमाउन सक्दैनौँ। तर यदि हामी येशूमा रमाउन सक्यौँ भने, यदि हामी परमेश्वरमा सन्तुष्ट हुन सक्यौँ भने हाम्रा जीवनमा भएका भरपुरी, अभाव, प्रशस्तता अनि अभाव, कमी कमजोरी, यी सबै कुराहरूमा पनि हामी रमाउन सक्छौँ। अनि परमेश्वरको आराधना गर्ने कुरा चाहिँ कुनै पनि कुराले, परमेश्वरमा रमाउने कुरामा चाहिँ कुनै पनि कुराले हामीलाई अवरोध र बाधा दिन सक्दैन। अनि आजको वचन चाहिँ त्यो सन्तुष्टिसहितको भक्ति है, सन्तुष्टिसहितको भक्ति। भजन सङ्ग्रह 27:4 दाउद राजाले यसरी भन्दछन्, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँका मन्दिरमा उहाँलाई खोज्न सकौँ। दाउद राजा पावरफुल व्यक्ति थिए, एकदमै शक्तिशाली लडाकु थिए, सबै जहाँ गए पनि विजय प्राप्त गरे। साउलले 1000 अनि साउलले 1000 तर दाउदले 10,000 होइन, दसौँ हजार। अनि त्यसरी जहाँ गए पनि उनी प्रख्यात अनि लडाकु थिए, विजेता थिए, अनि सबै कुराले सम्पन्न, एकदमै सुन्दर भवन, बबालको भवन बनाएर चाहिँ महलमा बस्ने, एकदमै सबै कुराले भरपुर भएका मानिस थिए। तर यिनी के भन्दछन्, मलाई यी सबै कुरा छन्, I am happy with this all things, यी सबै कुरामा मलाई ठिक छ, यी सबै कुरा ठिक छ, तर पनि मैले परमेश्वरसँग माग्ने चाहिँ एउटा कुरो भनेको छु, एउटा मात्रै कुरो म परमेश्वरसँग माग्दछु, मलाई चाहिएको, मैले साँच्चै खोजेको कुरा चाहिँ के भने, मैले खोजेको एउटा मात्रै कुरो यो, म जीवनभरि परमप्रभुको भवनमा रहन पाऊँ अनि उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ अनि उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। हालेलुया। तपाईँ र मेरो हृदयले यी कुराको तृष्णा गर्यो भने, यी कुराको तृष्णा गर्यो भने प्रियहरू हो, हाम्रो जीवनमा सबै किसिमका पाप र खराबीहरूको सुरु एउटै कुराबाट हुन्छ। हरेक किसिम हुन त हाम्रा जीवनमा हामीलाई लडाउने, अल्झाउने, पछार्ने, हामीलाई निराश तुल्याउने, हामीलाई चाहिँ दुखी तुल्याउने विभिन्न कुराहरू छन्। तर त्यसको मूल हामी जरो खोज्दै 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 गयौँ भनेदेखि त्यसको सुरुवात एउटा कुराबाट हुन्छ। त्यो चाहिँ के भने जब परमप्रभु परमेश्वर मात्रै, उहाँमा मात्रै हामी सन्तुष्टि पाउन छोड्दछौँ, जब परमेश्वरमा हामी आनन्दित हुन छोड्दछौँ, जब परमेश्वर चाहिँ हाम्रो जीवनको अल्टिमेट गोल अथवा हाम्रो जीवनको आवश्यकतामा सबैभन्दा मुख्य कुरा परमेश्वर चाहिँ मलाई चाहियो र परमेश्वर मात्रै भए मलाई पुग्छ भन्ने कुराबाट हामी टाढा हुँदछौँ। जब परमेश्वरमा हामी सन्तुष्ट हुन छोड्दछौँ अनि त्यसपछि सबै किसिमका कुराहरू सुरु हुन्छ।
सबैको जरो चाहिँ त्यहाँबाट सुरु हुन्छ। अनि सबै किसिमका जालहरू, परीक्षाहरू र पासाहरू हाम्रा वरिपरि हामीलाई फसाउनलाई राखिएको हुन्छ र हामी त्यहाँ सजिलैसँग फस्दछौँ, सजिलैसँग फस्दछौँ। मानिसहरूले विभिन्न त्यो मुसा समाउने विभिन्न त्यो ट्रिकहरू, म युट्युबमा कहिलेकाहीँ मुसा त्यो होइन ट्र्यापिङ the rats, त्यो मुसालाई होइन ट्र्यापिङ माउस भनेर चाहिँ विभिन्न ट्रिकहरू यस्तो सजिलो तरिकाबाट मुसा माथितिर जान्छ, त्यहाँ चढ्ने बित्तिकै खुत्रुको तल झर्छ, अनि किन गयो त्यो भनेर अर्को हेर्दै जान्छ, अनि त्यसै अर्को मुसा पनि त्यहाँ जाने बित्तिकै त्यो टेक्ने बित्तिकै यस्तो बिर्को अलिकति कागजको बनाएर लगाएको हुन्छ, त्यहाँ खुत्रुको छिर्छ, खुत्रुको छिर्छ, अनि डब्बाभरि एकपछि अर्को एकपछि अर्को गर्दै 50-60वटा मुसाहरू चाहिँ पछि लाग्दै पछि लाग्दै पछि लाग्दै सबै त्यो ड्रमभरि भरिन्छ होइन। धेरै पटक शैतानले हामीलाई त्यो एउटा गएको देखेर ओइ गयो त्यो त उक्ल्यो उक्ल्यो माथि गयो, म पनि जानुपर्छ, त्यहाँ गएपछि के हुन्छ के छ भन्ने कुरा खोजी नगरिकन एउटा मान्छे उक्लेको देखेपछि हामी चाहिँ त्यसको पछि पछि लागेर फेरि त्यहाँ उक्लिन खोज्छौँ। अनि त्यसपछि यो कहाँ गएछ यसो हेर्दै जाँदाखेरि खोचुक्क खसेर त्यही खाल्टामा एकैचोटि हामी धेरै पटक हामी यो किन जाँदैछ, यसले यो गएको ठाउँ के हो भनी खोजी नगरिकन कुनै मान्छे उक्लेको देखेपछि ठुलो प्रगति गरेको देखेर हामी त्यसको पछि पछि उक्लिन चाहन्छौँ। तर ती चाहिँ हामीलाई राखिएका पासा, धेरै पटक हामी चाहिँ पासामा त्यसरी फसेका हुन्छौँ। जब हामी परमेश्वर मात्रैमा, जब येशू ख्रीष्ट मात्रैमा हामी सन्तुष्ट हुँदैनौँ, जब परमेश्वर मात्रै हाम्रो जीवनको तृप्ति र सन्तुष्टि हुनुहुन्न नि, त्यसपछि के हुन्छ भने पाप चाहिँ हाम्रो निम्ति कहिल्यै जित्न नसक्ने कुरा बन्दछ। अनि हामी यो हामी भन्न पुग्दछौँ, हामी त शरीरमा छौँ, कहिल्यै पापमाथि हामी विजय हुन सक्दैनौँ, हामी त लड्छौँ, हामी त पछारिन्छौँ, हामी पाप गर्छौँ, किनभने यस्तै छ, हामी पापलाई जित्दैनौँ, हामी पापलाई जित्दैनौँ। अनि त्यो जीवन चाहिँ त्यसले चाहिँ जहिले पनि पापसँगको कम्प्रोमाइज अनि पापसँग लड्ने कुरा, पाप गर्ने कुरा चाहिँ हामीले गर्नै पर्ने, किन हाम्रो शक्ति नै यो, हाम्रो हैसियतै यो, त्यस कारण हामी पाप गर्छौँ, पाप गरिरहने हो भन्ने कुरामा ऊ कम्प्रोमाइज गर्न पुग्दछ, कम्प्रोमाइज गर्न पुग्छ। अनिखेर परमेश्वरको आज्ञा पालन गर्ने कुरा चाहिँ झन्झटिलो कुरा, यो व्यवस्थाका कुरा, यो त व्यवस्थाको कुरा भइगयो नि। व्यवस्था, परमेश्वरले हामीलाई व्यवस्थाबाट छुटकारा गर्नुभएको छ। अनुग्रह, अनुग्रहमा नाच्ने हो, उफ्रिने हो, खाने हो, पिउने हो, अनुग्रह। अनुग्रहले चाहिँ हामीलाई अनुग्रही बनाउँछ, अनुग्रहले चाहिँ हामीलाई आज्ञाकारितामा डोर्याउँछ। अनुग्रहले कहिले पनि, अनुग्रह साँच्चै बुझेको मान्छेले छाडा जीवन कहिले पनि जिउँदैन। अनाज्ञाकारिताको जीवनमा अनुग्रहले लाँदै लाँदैन। साँच्चै परमेश्वरको अनुग्रह तपाईँ र ममा छ भने अनुग्रहले हामीलाई डोर्याउने बाटो भनेको आज्ञाकारिताको जीवन हो। आमेन। जब हामी परमेश्वरमा सन्तुष्ट हुन्छौँ, पाप चाहिँ हाम्रो दुश्मन अथवा पापसँग हाम्रो प्रतिद्वन्द्वी, पाप हाम्रो लडाइँ लड्ने हाम्रो प्रतिद्वन्द्वी भए तापनि येशू ख्रीष्टमा हामी सन्तुष्ट भएको कारणले, परमेश्वरमा हामी आनन्दित भएको कारणले, परमेश्वर मात्रैमा हामी रमाएको कारणले हामी पापमाथि विजय हुन सक्छौँ, साँच्चै सक्छौँ, हामी विजय हुन्छौँ। हामीले मुखले घोषणा गरे जस्तै हामी पापमाथि विजयको जीवन जिउन सक्छौँ। तर हामी प्रभु मात्रैमा सन्तुष्ट भएनौँ भने, प्रभुमा हामीले सन्तुष्टि पाएनौँ भने पाप चाहिँ कहिल्यै जित्न नसक्ने हाम्रो प्रतिद्वन्द्वी बन्दछ। अनि हामी त्योसँग कम्प्रोमाइज गरेर हामी लड्दछौँ। अनि परमेश्वरको वचन पालन गर्ने, आज्ञा पालन गर्ने कुरा चाहिँ व्यवस्थाको कुरा, ए यो व्यवस्था पुरानो करारको कुरा, यो त पुरानो करारको कुरा। आज्ञा पालन चाहिँ नयाँ र पुरानो छैन। आज्ञा पालन चाहिँ सधैँ नयाँ हो। आमेन। परमेश्वरको आज्ञा पालन चाहिँ आदमको पालादेखि आज तपाईँ र मेरो जीवनसम्म पनि परमेश्वरको आज्ञा पालन चाहिँ एउटा मात्रै परमेश्वरलाई खुसी पार्ने कुरा। When you satisfy in God, He be glorified in you. अङ्ग्रेजीमा बोल्दै क्या मैले, हैन? जब तपाईँ परमेश्वरमा, जुन समयमा तपाईँ परमेश्वरमा आनन्दित हुनुहुन्छ अथवा तपाईँ परमेश्वरमा सन्तुष्ट हुनुहुन्छ, त्यो समयमा चाहिँ परमेश्वर तपाईँद्वारा सबैभन्दा बढी महिमित हुनुहुन्छ। आमेन। म परमेश्वरको महिमा गर्न चाहन्छु, म परमेश्वरलाई महिमा दिन चाहन्छु, कसरी हुन्छ? I wanna glorify God. म परमेश्वरलाई महिमा हुने जीवन जिउन चाहन्छु। एउटा मात्रै कुरा, तपाईँ परमेश्वरलाई साँच्चै महिमा दिन चाहनुहुन्छ, परमेश्वर तपाईँद्वारा महिमित भएको चाहनुहुन्छ, एउटा मात्रै कुरा, परमेश्वरमा सन्तुष्ट हुनलाई सिक्नुहोस्।
अनि त्यो समय चाहिँ हो जति बेला परमेश्वर तपाईँद्वारा महिमित हुनुहुन्छ। हामीलाई यो कुरा थाहा छ, हामीले सुनेका पनि छौँ, बुझेका पनि छौँ, भनेका पनि छौँ अनि बताएका पनि छौँ। हामी आखिरी दिनमा जिउँदैछौँ, हैन? हामी आखिरी दिनमा छौँ भनेर हामी भन्दछौँ। अनि यसको अर्थ के भने हाम्रो प्रभु र मुक्तिदाता, हाम्रो राजा, राजाहरूका राजा, न्यायकर्ता भएर येशू प्रभु आउने दिन नजिकै छ भन्ने कुरा। अनि त्यसको अर्को अर्थ फेरि के हो भनेदेखि शैतानको विनाश र पतनको दिन पनि नजिकै छ भन्ने कुरा। एक अर्कासँग रिलेटेड कुरा म गर्दैछु। आखिरी दिन नजिकै छ भनेको हाम्रो मुक्तिदाताको आगमन नजिकै छ भन्ने कुरा। अनि त्यसको अर्को अर्थ के भने दुष्ट र शैतानको विनाशको दिन नजिकै छ भन्ने कुरा पनि हो। अनि हामी आत्मिकी लडन्तको आखिरी रणभूमिमा छौँ। हामी आत्मिकी लडन्तको आखिरी रणभूमिमा छौँ भने हामीले शैतानसँग लडाइँ लड्नुपर्ने हो। शैतानसँग हामीले आत्मिकी हात हतियारहरू उठाएर लडाइँ लड्नुपर्ने हो। तर अधिकांश विश्वासीहरूलाई शैतानले त्यो हात हतियार बोक्नुपर्ने हातमा चाहिँ एउटा खेलौना र भाँडाकुटी दिएर चाहिँ त्यो हतियार, हातमा भएको हतियार चाहिँ उसले लगेर अनि भाँडाकुटी हाम्रो हातमा राखिदिएको छ। अनि हामी भाँडाकुटी लिएर यता फर्काउँदै उता फर्काउँदै पाइयो, भेटियो, खेलियो भन्दै चाहिँ हामी मेसिन गन शैतानलाई दिएर भाँडाकुटी खेल्दैछौँ कति। अनि हामी त्यसैमा रमाइराखेका छौँ। रणभूमिमा जाँदा भाँडाकुटी लिएर जाने होइन, लडाइँ गर्न जानेले चाहिँ हतियार बोकेर जाने। अनि परमेश्वरले तपाईँ र मलाई त्यो आत्मिक लडन्तका अस्त्र शस्त्र दिनुभएको छ वचनद्वारा, आत्माद्वारा। तर हामी ती सबै कुराहरू चाहिँ भाँडाकुटीसँग, गुडियासँग साटेर अनि खेलौना पाएकोमा हामी कतिपटक रमाउँदैछौँ। अनि यो दुःखको कुरा। एकपटक हामी वचन 7 देखि 10 पदसम्म पढौँ। अघि हामीले हेरेको वचन खण्ड पहिलो तिमोथी 6 अध्यायको 7 देखि 10 पदसम्म एकचोटि हामी पढौँ है। वचनमा यहाँ यसरी लेखिएको छ 7 पद, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा पुर्याउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। आमेन। वचनले यहाँ भनेको विशेष 10 पदमा चाहिँ यहाँ रुपियाँ पैसा चाहिँ खराबीको जड हो भनेको छैन। रुपियाँ पैसा तपाईँ र मेरो जीवनमा एकदमै अपरिहार्य कुरा हो, नभई नहुने कुरा हो, जसको कारणले आज हामी घर छोडेर, परिवार छोडेर, आफन्त छोडेर हामी कति कष्टको काम गर्न यहाँ आएका छौँ। रुपियाँ पैसाकै कारणले गर्दा आज तपाईँ र म यहाँ छौँ, परदेशमा छौँ। अनि यी सबै कुरा रुपियाँ पैसा खराब कुरा होइन। रुपियाँ पैसा तपाईँ र मेरो जीवनमा नचाहिने कुरा होइन। निकाल पैसा लगेर चुसमा चोकमा लगेर फाल्ने अथवा ड्रममा फाल भन्ने कुरा चाहिँ परमेश्वरले कहिले पनि गर्नु भएन। अनि हामी पुलपिटबाट त्यो कुरा पनि बोल्दैनौँ, त्यो झुट कुरा हो। पैसा खराब कुरा होइन, पैसा कहिल्यै पनि बर्बादीमा लाने त्यो पैसा मात्रै होइन। तर वचनले भनेको नै रुपियाँ पैसाको मोह चाहिँ सबै खराबीको जड हो। जब तपाईँ न्युजहरूमा हेर्नुहुन्छ, जब तपाईँ समाचारहरू सुन्नुहुन्छ, टोल टोल छिमेकका वरिपरिका कुराहरू सुन्नुहुन्छ, सबै अपराधहरूको तपाईँ जरो पत्ता लगाउँदै जानुभयो भनेदेखि त्यहाँ पैसा हुन्छ। अनि त्यो पैसा मात्रै चाहिँ भएको कारणले होइन कि पैसामा राल काटेको कारणले गर्दा। मोह भनेको चाहिँ के हो भनेदेखि अनि त्यो देखेपछि त्यो मात्रै भए त मलाई मान्छेहरू विभिन्न कुरामा मोहित हुन्छ होइन, विभिन्न कुरामा मोहित हुन्छ। एउटा युवक युवती देखेर मोहित हुन्छ, युवती युवा देखेर मोहित हुन्छ, अनि छोरोलाई देखेर बाउ मोहित हुन्छ। त्यसलाई देखेपछि हेरिराख्यो भने त्यत्तिकै मक्ख पर्ने क्या। मोहित भनेको चाहिँ त्यो प्रति एकदमै भनेर चाहिँ त्यो मोहित हुनु हो क्या। त्यसकारण पैसाप्रति चाहिँ जब मानिसको हृदय पैसाप्रति लालायित हुँदछ, त्यसले मानिसलाई बर्बादीमा पुर्याउँछ, बर्बादीमा पुर्याउँछ। प्रियहरू, मैले पहिले पनि भनेको थिएँ, परमेश्वरले हाम्रो जीवनमा दिनुभएका केही कुराहरू छन् हामीले ब्यालेन्समा लानुपर्ने, तर हामीले आज त्यसलाई ब्यालेन्स बिगारेको कारणले हाम्रो जीवन बर्बाद भएको छ, बर्बाद भएको छ। परमेश्वर आदर र भय मान्ने, परमेश्वर चाहिँ आदर गर्ने र भय मान्ने कुरा हैन, अनि मानिस चाहिँ प्रेम गर्ने कुरा। किन मान्छे चाहिँ कहिले पनि भर पर्दो छैन। मान्छे चाहिँ हामी त्यसमा ठुलो आशा राख्यौँ भनेदेखि त्यसले डुबाइहाल्छ हामीलाई, लडाइहाल्छ। मान्छे चाहिँ त्यत्तिकै प्रेम गर्ने कुरा हो, सके प्रेम गर्ने हैन, नसके त्योभन्दा बढी त्योसँग केही आशा नगर्नु मान्छे हैन। अनि पैसा चाहिँ चलाउने कुरा, पैसा चाहिँ कमाउने चलाउने, कमाउने चलाउने, कमाउने चलाउने, त्यो हो पैसाको कुरा। तर आज मान्छेले यी तिनवटा कुरालाई परमेश्वरले दिनुभएको ब्यालेन्स मैले के भने, परमेश्वर चाहिँ आदर गर्ने र भय मान्ने कुरा, मानिस चाहिँ प्रेम गर्ने कुरा, तर धन चाहिँ पैसा चाहिँ चलाउने कुरा। तर आज मानिसले यसको ब्यालेन्स कसरी बिगारिदियो भनेदेखि यो तिनवटा कुराको ब्यालेन्स यो तलमाथि हुने बित्तिकै जिन्दगी सबै बर्बाद हुन्छ। तर तपाईँ र मेरो जीवनमा यसको ब्यालेन्स मिल्यो भनेदेखि हामी जीवनमा कहिल्यै पनि निराश हुँदैनौँ, कहिले पनि हार्दैनौँ। तर आज यो ब्यालेन्स कसरी बिग्रियो? मान्छे डर मान्ने कुरा, मान्छेको डर र भय मान्ने हैन, अनि पैसालाई प्रेम गर्ने, परमेश्वरलाई चाहिँ चलाउने, हैन, प्रयोग गर्ने। परमेश्वर चाहिँ मलाई चाहिएको बेला चलाउने साधन भयो, मान्छे चाहिँ डर र भय मान्ने कुरा भयो, पैसा चाहिँ प्रेम गर्ने कुरा भयो। अनि जिन्दगीको सबै ब्यालेन्स चाहिँ भद्रगोल भएको छ। आज संसार यसरी चलेको छ। अनि यसको असर चाहिँ मण्डलीमा पनि परेको छ, विश्वासीको जीवनलाई पनि यसले एकदमै डाइरेक्ट असर पारेको छ। अनि यसबाट हामीले छुटकारा पाउनुपर्छ। ब्यालेन्समा, परमेश्वर दिनुभएको ब्यालेन्समा हामी फर्काउनुपर्छ है। 9 पदमा चाहिँ धनी हुने इच्छा गर्नेहरू भनेको छ है। धनी हुने इच्छा गर्ने, धनी हुने इच्छा गर्नु खराब कुरा होइन। जस्तो धन कमाउने, अलिकति उन्नति गर्ने खराब कुरा होइन। मैले यो वचन बोल्दै जाँदाखेरि होइन, हाम्रो गुरुबाले अब हाम्रो उन्नति प्रगति देख्न नसक्ने भयो होइन, केही गरेको देख्न सक्ने गुरुबाले डाहाले भरियो होला। यस्तो कुराहरू तपाईँको मनमा खेल्न छ। मेरो कसैप्रति म वचनलाई जस्ताको तस्तै तपाईँ र मेरो निम्ति परमेश्वरको वचन म हेर्दैछु, बोल्दैछु, अनि यसले तपाईँ र मेरो जीवनमा एकचोटि हामीलाई झकझक्याउनुपर्छ। हामीलाई यो संसारको ट्र्याक हामी जसरी चलिरहेछौँ त्यसबाट हामी एकचोटि फिल्टर हुनुपर्छ। परीक्षामा पर्छन् र पासोमा फस्छन् भनेको छ है। यहाँ दुईटा कुरा, तिनीहरू चाहिँ परीक्षामा पर्छन् र पासोमा फस्छन् भनेको छ। शैतानले हाम्रो चारैतिर त्यो मुसालाई पासो थापे झैँ गरी हाम्रो चारैतिर पासो थापेको छ। अनि आखिरी दिनका पासाहरू एकदमै धेरै छन्, धेरै धेरै किसिमका पासाहरू छन्। अनि मैले अहिले भन्दै गर्दाखेरि तपाईँलाई सहमति नहुन पनि सक्छ, तपाईँलाई मन नपर्न पनि सक्छ होइन। अहिले तपाईँ र मैले जुन कुराहरू हाम्रो निम्ति उपलब्धि अनि हाम्रो निम्ति एउटा उत्तम सुविधाहरू भएको भनेर एकदम खुसी साथ हामी त्यसको पछि दौडिराखेका छौँ, वास्तवमा ती कुराहरू तपाईँ र मेरो अगाडि शैतानले फालेका हामीलाई फसाउनलाई अनि हामीलाई त्यहाँ चाहिँ लडाउनलाई, ट्र्यापमा पार्नलाई फालेका पासाहरू छन्, शक्तिशाली पावरफुल ट्र्याप्सहरू छन्। केही कुराहरू म भन्दछु, तपाईँ सहमति नहुन नै सक्नुहुन्छ, तर हो। पहिलो कुरा चाहिँ क्रेडिट कार्ड। अनि अर्को कुरा चाहिँ विभिन्न माध्यमबाट अफर गरिएको लोनहरू, ब्याङ्कले जुन लोनको अफरहरू गरेको छ नि, म भाइहरू बहिनीहरूको, दिदीभाइ बहिनीहरूको कुरा सुन्छु, ओहो हामीले पनि क्रेडिट कार्ड बनाउन पाउने भएछौँ ल, यो चाहिँ बडा दिएको कता कता सान, ओहो हामी त क्रेडिट कार्ड होल्डर हुने भयौँ भन्ने किसिमको। तर क्रेडिट भन्ने शब्द चाहिँ त्यो के हो? ऋण हो। ओहो म पनि ऋणी हुने भएँ भन्ने कुरा सान गर्नु। परमेश्वरले भने म तिमीहरूलाई ऋण लिने होइन, ऋण दिने जाति बनाउनेछु, म तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउनेछु। तर हामी चाहिँ ऋणी बन्ने कुरामा हामी गौरव गर्ने कहिलेदेखि भयौँ भन्ने कुरा। अनि ब्याङ्कले लोन दिन्छ। अहिले कोरियामा सबै यो कहाँबाट लोनको कुरा रहेछ। म खासाखुसु खासाखुसु कुरा सुन्छु नि, मलाई मनमा दुःख लाग्छ, दुःख लाग्छ। ऋण लिन पाएकोमा मान्छेले गौरव गर्न थाल्यो, ओहो म त ऋण लिन पाउने भएँ। अनि त्यो चाहिँ पास हो, पास हो प्रियहरू। अनि त्यसको सुरुवात चाहिँ के भनेदेखि धेरै पटक जब हामी हेर्दछौँ हाम्रो आफ्नै जीवनलाई, हामी अरूलाई नहेरौँ, त्यसले के गर्यो त्यसले के गर्यो, हामी अरूलाई नहेरौँ, हाम्रो आफ्नै जीवनलाई हेरौँ। हामीले यसको इच्छा अनि यसको पछि हामी लाग्नुको कारण चाहिँ के छ भनेदेखि वास्तवमा हाम्रो साँच्चै खान पिउन बस्न लाउनको लागि हामीलाई नभएर अथवा त्यसको अभावले, त्यसको गाह्रोले हामी ऋण लिन गएका छैनौँ कि हामी चाहिँ देखासेखीमा हामी आफ्नो एउटा त्यो महत्त्वाकांक्षाको तृप्तिको लागि हामी त्यसको पछि दौडिराखेका छौँ। हामीलाई साँच्चै चाहिएर हामी ऋण लिन गएको होइन कि, तर हामी ऋण लिएर केही यस्तो काम गर्न चाहन्छौँ जुन चाहिँ कसैले देखोस् अनि वाह वाह भनोस्, तर त्यो ऋण लिएको दिनबाट तपाईँ र म त्यसको दास बन्छौँ। भोग्नु भएको छ होला कतिले। म अस्ति एकजना भाइ मेरो एकदमै यो हृदयको यहाँनिर छ त्यो मान्छे चेला हो, अनि कुरा गर्दै थिएँ, धेरै लामो कुरा भयो, अनि सबै कुरा बडा आनन्दका बडा आनन्दका हुँदै थियो, सुन्छ एकछिन, वचन हेर्छ, तर अन्तिममा एउटा कुरा भयो, मलाई अझै ऋण छ, कति वर्षदेखि म त्यो ऋणमा छु, मलाई त्यसले बाँधेको छ, मलाई केही गर्न त्यसले दिएको छैन, अझै 3-4 वर्ष चाहिँ म त्यो बन्धनबाट छुटकारा पाउँदिनँ। अनि त्यसपछि जब त्यो मैले त्यो भाइलाई भन्दै थिएँ, एकचोटि म कोरिया बोलाउँछु आऊ घुम्नलाई, अनि 2-3 महिना बसेर होइन हामी सँगै फेलोसिप गरौँ। अनि दुःखको मन छ, आउन मन छ, यहाँ सँगै फेलोसिप गर्न मन छ, तर उहाँले भनेको कुरा के भनेदेखि मलाई बाँधेको छ, मलाई चारैतिरबाट घेरेको छ, ऋणको जालमा म छु, अनि त्यसबाट छुटकारा नपाइकन, त्यो सबै चुक्ता नगरिकन म केही पनि गर्न सक्दिनँ, म कहीँ पनि जान सक्दिनँ। अनि आज यो तपाईँ र मेरो विश्वास, यसले हाम्रो धेरै कुराहरूमा असर पार्छ प्रियहरू, यसले हामीलाई धेरै कुराहरूमा असर पार्छ। आजभोलि हाम्रो विश्वासीहरूको जीवनमा पनि यसले ठुलो असर पारेको मैले महसुस गरेको छु। अनि जसै कुरा गर्दै गयो, अनि पहिले सुरुमा चाहिँ ओहो ऋण लिन पाइन्छ अरे, ऋण दिने भयो अरे, अब म डकुमेन्टहरू यस्तो यस्तो तयार गरेर नेपालबाट मगाएर के गरेर म ऋण लिँदैछु। अनि ऋण लिएसैको केही समय पछाडि अनि कुराकानी कम्युनिकेसन यसरी सुरु हुन्छ, गुरुबा ऋण छ हेर्नुहोस्, त्यसको लागि मरेर काम गर्नु परेको छ, अब यो ऋण मात्रै तिर्न सके त हेर्नुहोस् म त्यसपछि परमेश्वरको सेवामा ढुक्कसँग गर्छु, यो ऋणबाट मात्रै मुक्त हुन पाएदेखि म यति आनन्द हुन्थ्यो, त्यसपछि म परमेश्वरको सेवामा लाग्ने थिएँ। हो। अनि बिस्तारै बिस्तारै यो ऋणले के गर्छ भनेदेखि त्यो ब्याज तिर्नु छ, त्यो तिर्नु छ, अनि त्यसपछि तपाईँ कतिको जीवनमा, तपाईँको जीवनमा यो भएको छैन मलाई थाहा छैन, तर धेरै विश्वासीले के गर्न थाल्छन् भनेदेखि परमेश्वरलाई एकदम इमान्दार साथ दशांश दिने विश्वासीले दशांश दिन छोड्छ बिस्तारै बिस्तारै। किनभनेदेखि ओहो ऋण तिर्नु छ, त्यो तिरि नसकिकन त मलाई धेरैतिरबाट पेलिएको छ, दशांश छुट्याउन छोड्छ विश्वासीले, छोड्छ। अनि हरेक कुरामा होइन, मण्डलीमा आउँदा पनि उसको मनमा त्यो किसिमको पहिलेको जस्तो चमक छैन, किनभनेदेखि यहीँ यता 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 जता गरे पनि त्यो ऋणले चाहिँ चिन्तित बनाएको छ, चुसेको छ, सोसेको छ, सोसेको छ। अनि त्यसले हामीलाई हरेक समय त्यो ऋण नतिरिन्जेलसम्म मैले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, सकेसम्म डबल जब होइन, सकेसम्म 36 घन्टा, त्यो मतलब कहिले कतिले बाध्य भएर गर्नुपर्छ नि, कतिले मागी मागिकन काम गर्नुपर्ने अवस्था छ। अनि कुनै पनि हालतमा मैले त्यो ऋण तिर्नलाई शरीरलाई पनि वास्ता नगरिकन काम गर्नु परेको छ। प्रियहरू, I'm sorry for those who are already in this trap. है, तपाईँहरू जो यो ट्र्यापमा परिसक्नु भएको छ, I'm sorry for that. तर तपाईँ जो पर्नु भएको छैन अनि अझै पनि ओहो ऋण लिन पाइन्छ अरे भनेर डकुमेन्टहरू बनाउँदै हुनुहुन्छ, यदि तपाईँको साँच्चै आवश्यकता होइन र महत्त्वाकांक्षा भने यो जालबाट, यो ट्र्यापमा तपाईँ पाइला नहाल्नुहोस्। यो तपाईँलाई दास बनाउने कुरा हो, मार्छ यसले तपाईँलाई, कलेजो सुकाउँछ यसले, रगत सुकाउँछ यसले, अनि यसले हामीलाई बन्धनमा बाँध्दछ। सेवा गर्नलाई, परमेश्वरको सेवामा पनि हामीलाई साँच्चै भित्रैबाट आनन्दित भएर सेवा गर्न दिँदैन। हामी जसको ऋणी हुन्छौँ हामी त्यसको दास हुन्छौँ। हामी येशू ख्रीष्टको रगतको ऋणी छौँ, त्यसकारण हामी परमेश्वरको दासत्वमा हामी आफूलाई समर्पण गर्छौँ, उहाँको सेवा। हामी जसको ऋणी हुन्छ हामी उहाँको सेवा उसको सेवा गर्दछौँ।
यदि हामी परमेश्वरप्रति ऋणी छौँ भने हामी परमेश्वरको सेवा गर्छौँ। यदि हामी बैंकप्रति ऋणी भयौँ भने हामी हाम्रो साँचो ऋणप्रति चाहिँ हामी कहिल्यै पनि समय दिन सक्दैनौँ। यहाँको ऋणले हामीलाई दबाउँदछ। यो विषयमा म धेरै पर जान चाहिनँ, धेरै पर जान चाहिनँ। अर्को एउटा छ, पहिलो कुरा मैले भने शैतानले फिजाएको पासो क्रेडिट कार्ड, दोस्रो चाहिँ ब्याङ्कहरूले विभिन्न किसिमबाट अफर गरेको यो लोनहरू हो, अनि तेस्रो चाहिँ यो चाइल्ड केयर सेन्टरहरू अनि मोन्टेसरीहरू जति खुलेका छन् यो पनि एकदमै डेन्जर हो। अहिले बाबुआमाले, विशेष गरी क्रिस्चियन बाबुआमाहरूले आफ्ना छोराछोरीहरूलाई आफ्नै रेखदेखमा हुर्काउन पाएनन् भनेदेखि मोन्टेसरीमा जब हामी चाइल्ड केयरमा बच्चाहरू पठाउँछौँ अनि तिनीहरूलाई सिकाउने, तिनीहरूको रेखदेख गर्ने, तिनीहरूलाई सबै कुराहरू जीवन जिउने तरिका सिकाउने चाहिँ बाबुआमा होइन तर बाहिरी मान्छेहरू गर्दछ। तिनीहरू साथीबाट सिक्छन्, अरू मान्छेबाट सिक्छन्। अनि जब तिनीहरू टिन एजमा पुग्छन् बाबुआमाको आज्ञा उल्लङ्घन गर्ने, नटेर्ने, अटेरी, उदण्ड भएर तिनीहरू निस्किन्छन्। अनि यो शैतानको ट्रिक हो, शैतानको ट्रिक हो। अनि मानिसको दिमागमा यो कुरा भरिदिएको छ कि पैसा नभइकन हामी सन्तुष्ट हुन सक्दैनौँ। हाम्रो पारिवारिक जीवन, हाम्रो जीवन चाहिँ पैसा धेरै कमाएपछि मात्रै खुसी हुन्छ भन्ने कुराले दिमाग भरिन्छ, जसको कारणले गर्दा श्रीमान काम गर्ने, श्रीमती काम गर्ने, अनि बच्चा चाहिँ हामी अर्काको जिम्मामा लाउने। अनि पछि वास्तवमा त्यही बच्चाको लागि हामी काम गर्छौँ, पछि बच्चा हाम्रो हुँदैन। अनि शैतानको यो ट्रिक किन भनेदेखि बाबुआमाको विश्वासको त्यो आत्मा, बाबुआमाको त्यो विश्वास चाहिँ छोराछोरीको पुस्तामा नजाओस् भन्ने शैतान चाहन्छ। तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो परमेश्वरप्रतिको सेवा र त्यो भक्ति चाहिँ हाम्रो पछि त्यो आउने पुस्तामा जान नदिने शैतानको ट्रिक हो। जसको कारणले गर्दा विभिन्न अफरहरू गरेर हामीलाई सुविधा दिएको छ। अनि हाम्रो बच्चाहरूलाई हामी विश्वासको घरानामा, हामी परिवारमा हुर्काउँदैनौँ भने अर्काको जिम्मा लाउँछौँ, जसको कारणले गर्दाखेरि हामी तिनीहरूलाई अन्तिममा गुमाउन सक्छौँ। हामी प्रार्थना गरौँ, विश्वासको घरानाले बालबच्चालाई हामी आफै हुर्काउने हृदय प्रभुले दिनुभएको होस्। अस्तिको दिन मैले एकजना पास्टरको छोरा भेटेको थिएँ। अनि मेरो अगाडि बसेर रक्सी पिउँदै थियो उसले। अनि उसले शानले भन्यो, हे तेरी 25 वर्षको उमेरसम्म त म त बन्धनमा थिएँ। हाम्रा बाउ पास्टर, चर्चले दिएको त्यो चर्चकै छेउमा चाहिँ हामी बस्थ्यौँ, हाम्रो घरै त्यहीँ थियो, खान नपाउने, पिउन नपाउने, है बन्धनको जीवन अनि त्यसबाट निस्किएपछि बल्ल बुवा त ती हुनुहुन्छ, म बाहिर बस्न थालेँ। त्यसपछि बल्ल मेरो जीवनमा केही घाम झुल्के जस्तो भयो। तर म देख्दै थिएँ त्यसको जीवन बर्बादीको बाटोतर्फ गइराखेको छ, बर्बादीको बाटोतर्फ गइराखेको छ। अनि यसको मैले भन्न खोजेको अर्थ के भने, अनि त्यसले मेरो हृदयमा पनि डङ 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 हान्दै थियो। मेरो बच्चाहरू हुर्किँदैछन्, मेरो बालबच्चाहरू हुर्किँदैछन्, भोलि तिनीहरू कसरी हुर्किन्छन्, कसरी हुर्किन्छन्? मण्डलीबाट बाहिर निस्केर जाँड खाएर मातेर हिँड्नु चाहिँ उनीहरूको लागि आनन्दको कुरा हो कि परमप्रभु परमेश्वरमा रमाउनु चाहिँ, परमेश्वरमा सन्तुष्ट हुनु चाहिँ उनीहरूको जीवनको आनन्द हो भन्ने कुरा चाहिँ यिनीहरूले बुझ्न सकेनन् भने डेन्जर हुन्छ। प्लिज हामीले हाम्रा बालबच्चाहरूको लागि धेरै प्रार्थना गरौँ। तपाईँ र मेरो बालबच्चाहरूको लागि हामीले प्रार्थना गरौँ कि हाम्रो विश्वास हाम्रो बालबच्चाहरूमा हामीले सार्न सकौँ, हाम्रो आउने पुस्ताले पनि हामीहरूको जस्तो विश्वासलाई क्यारी गर्न सकोस्। आमेन। धेरै सिरियस हुनुभयो क्या? विषय चाहिँ सिरियस नै हो। यदि हुनु भएन भने चाहिँ चिन्ताको कुरा है। तपाईँ सिरियस हुनु भएन भनेदेखि चाहिँ सिरियस कुरा हो। हाम्रो आखिरी दिनको लडाइँ चाहिँ एउटा कुराको बारेमा हुन्छ, एउटा विषयलाई लिएर हाम्रो लडाइँ हुन्छ, त्यो चाहिँ के भने समयको विषय। तपाईँ र मेरो समयको मालिक को हो? हाम्रो समय परमेश्वरले पाउनु भएको छ कि अथवा हाम्रो समय शरीर, संसार र शैतानले दिएको छ? सबभन्दा बढी समय हामी कसलाई दिन्छौँ? टाइमसम्मको लडाइँ हो। यदि हाम्रो समय परमेश्वरलाई दिन्छौँ भने यसमा जित र हारको, हाम्रो जीवनको विजयी र अनि हारको कुरा चाहिँ यसले छुट्याउँछ। समय हामीले कसलाई दिएका छौँ?
तपाईँ असल बुबा आमा बन्न चाहनुहुन्छ भने छोराछोरीलाई उपहार र गुडियाहरूको चाङ होइन, तर सकेसम्म समय दिनुहोस्। सँगै बस्ने, खाने पिउने। अब हामी परदेशमा छौँ, बालबच्चाहरू हामीले छोडेर आएका छौँ, अरू केही नभए पनि उनीहरूसँग फोन गर्ने, कुरा गर्ने, केही समय बिताउने, त्यो गर्नुहोस्। मैले तँलाई यस्तो पठाइदिएको छु, भयो नि चित्त बुझ्यो नि। गुडिया पठाएर छोरालाई आफ्नो बनाउन सक्नुहुन्न तर छोराछोरीलाई तपाईँ प्लिज समय दिनुहोस्। श्रीमान श्रीमती हामी अलग भएर बसेका छौँ, कति पैसा तलब थापेर बिटो पठाउँदैमा अब भयो भन्ने नठान्नुहोस्। श्रीमतीलाई समय छुट्याएर, श्रीमानलाई समय छुट्याएर प्लिज समय दिनुहोस्, फेलोसिप गर्नुहोस्, कुराकानी गर्नुहोस्। अनि त्यो चाहिँ घर बलियो बनाउने कुरा हो। धेरै पटक हामी के ठान्दछौँ भने कमाएको छ, पठाइदिएको छ, के चाहियो अब त्योभन्दा, के चाहियो अब त्योभन्दा, के खोज्यो त्योभन्दा, यहाँ हड्डी घोटेर रगत सुकाएर पठाइदिएको छ, पुगेन तँलाई। वास्तवमा उनीहरूलाई चाहिएको चाहिँ पैसाको बिटो पनि हो, तर त्यो मात्रै चाहिँ होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। साथीभाइको सम्बन्धमा पनि मलाई एउटा कुरा बोल्न मन लाग्यो। तपाईँ साँच्चै असल साथी बनाउन चाहनुहुन्छ भने साथीसँग पैसाको कारोबार नगर्नुहोस्। उसँग लामो समयसम्म तपाईँ मित्रता राख्न चाहनुहुन्छ भने पैसाको कारोबार नगर्नुहोस्। तपाईँले पैसा माग्ने मान्छेलाई कहिलेकाहीँ हामीले साँच्चै मार पर्दा यसो टार्नुपर्छ, होइन, टार्नुपर्छ। तर कति मानिसहरूको कस्तो बानी हुन्छ भनेदेखि महत्त्वाकांक्षा पुरा गर्न ऋण माग्ने बानी हुन्छ। तपाईँले दिनु भएन भने एकचोटि ठस्किन्छ, मलाई नपत्याएको, मलाई नगनेको, म त साथी नै होइन, एकचोटि ठस्किन्छ। र तपाईँले ऋण दिनुभयो भनेदेखि तपाईँले साथी गुमाउन पनि सक्नुहुन्छ। कतिले त पैसा पाएर ठस्केर पैसा दिन्छ र नि साथी, त्यसपछि अब साथी गुमाउँछ। कतिले त पैसा पनि पाउँदैन, साथी पनि गुमाउँछ। यो धेरैको जीवनमा हुन्छ। असल मित्रताको बिचमा पैसा नल्याउनुहोस्। असल मित्रता तपाईँ कायम गर्न चाहनुहुन्छ भने पैसालाई बिचमा आउन नदिनुहोस्। पैसाको कुरा आयो भने यो पैसा यतातिर, यो पैसाको ठाउँ यता हो, तपाईँ र म चाहिँ यहाँ भनेर बिचमा पैसालाई आउन नदिनुहोस्। धेरैको सम्बन्ध घर परिवारमा पनि यो बिग्रिएको मैले देखेको छु र साथीभाइमा पनि यो हुन्छ। मैले भनेका यी वचनहरू तपाईँ कतिलाई पच्दैन पनि होला, कतिलाई मन पर्दैन पनि होला, होइन? तर कति तपाईँले भोग्नु भएको छ, तपाईँ मेरो कुरा बुझ्नुहुन्छ यो कुरा। प्रियहरू, आज सुसमाचार धेरै फितलो बनेको छ। आज येशू प्रभु चाहिँ हाम्रो निम्ति एउटा सुन्दरताको गहना अथवा हाम्रो निम्ति जीवनमा एउटा रमाइलो र मजा लिने एउटा साधन मात्रै बन्न पुग्नु भएको छ कतिको जीवन। यो दुःखको कुरा हो। मानिसले यसो भन्न थाले सुसमाचार सुनाउँदा, ओहो तपाईँ सबै कुरामा तपाईँमा असल देख्छु, सबै कुरा भरपुर, हरेक कुरा ठिक छ, तपाईँमा एउटा कुराको अभाव छ, येशू मात्रै भयो भने तपाईँको जीवन ल पर्फेक्ट। यो आज हामीले सुसमाचार सुनाउने तरिका बन्यो, तर साँचो सुसमाचार त्यो होइन नि। साँचो सुसमाचार चाहिँ के भनेदेखि बाहिरबाट देख्दा तपाईँको जीवनमा सबै कुरा भए जस्तो, सबै कुरा भरपुर, सबै कुराले हराभरा भरिभराउ जस्तो देखिए तापनि तपाईँको जीवनमा येशू हुनुहुन्न भने तपाईँको जीवनको सबै कुराहरू व्यर्थ छ। There is nothing. तर तपाईँले यदि येशू पाउनु भएको छ भने तपाईँको जीवनमा बाहिरबाट देख्ने कुरा केही पनि नभए तापनि तपाईँले सबै कुरा पाउनु भएको छ। त्यो चाहिँ सुसमाचार हो। सुसमाचार चाहिँ ओहो कति राम्रो, एउटा यो के अरे होइन चेलीबेटीहरूलाई बहिनीलाई एउटा यो के भन्छ यो लगाउने क्लिप जस्तो होइन, यसो क्लिप पनि एउटा लगाउनुहोस् न होइन, यसो टप लगाउनु न, तपाईँ कति राम्री हुनुहुन्छ, एउटा टप थप्यो भने त कति अझै सुन्दरी देखिनुहुन्छ होइन। त्यो भएको सुन्दरतामा अलिकति बढी सुन्दर बनाउने, सुन्दरी बनाउने त्यो गहना चाहिँ येशू प्रभु होइन भनेको क्या। येशू चाहिँ तपाईँ र मेरो जीवनको सबै कुरा हुनुहुन्छ। येशूले हामीलाई अलिकति बढी सुन्दर बनाउनलाई क्रुसमा रगत बगाउनु भएको होइन।
आमेन।
येशूको बलिदान चाहिँ हामीलाई अलिकति बढी खुसी पार्नलाई होइन, तर येशूको बलिदान चाहिँ तपाईँ र मलाई जीवन दिनको लागि, सबै कुरा दिनको लागि। अनि तपाईँ र मैले केही गरेर उहाँलाई खुसी पार्ने होइन कि जब हामी उहाँमा रमाउँछौँ अनि उहाँ हाम्रो जीवनबाट महिमित हुनुहुन्छ भनेको। कतिपटक प्रियहरू, हामी पहिले बिहा गर्दाखेरिको, अब तपाईँहरू कतिले लभ म्यारेज गर्नुभएको छैन, बिहा गर्दाखेरि म तिमीलाई गिट्टी कुटेर भए नि पाल्छु आऊ भन्छ, होइन? गिट्टी कुटेर भए नि पाल्छु आऊ भन्छ, होइन? अनि उसले तपाईँसँग बस्न पाए त मलाई ओडारमै भए पनि हुन्छ भन्छ। त्यो साँच्चै भनेको कुरा थियो। घरमा खानेकुरा नभएर एउटा चाउचाउ बाँडेर खाएका दिनहरूमा कति प्रेमको घनिष्ठता हुन्छ। अलिकति चिउरा र दालमोट चाहिँ अनि पानीसँग खाएको दिनमा कति आनन्दित, एकअर्कालाई हेर्दा मात्रै, उसको अनुहार मात्रै हेर्दा पनि प्रेम बगेर आउँछ। मलाई चाहिएको घर होइन, मलाई चाहिएको यो सबै हरिभराउ होइन, मलाई चाहिएको तपाईँ मात्रै हो भन्ने दिन हुन्छ। तर जब समय बित्दै जान्छ अनि उसलाई अलिक खुसी पार्छु भनेर श्रीमान चाहिँ कमाउन थाल्छ अनि ल्याएर दिन थाल्छ, उसले भनेका कुरा सबै पुरा गरिदिन थाल्छ। त्यसपछि अब मलाई तिमी होइन अलिक बढी धन चाहियो, अब त्यो ऊ मात्रैमा सन्तुष्टि हुने दिन चाहिँ अब सकिन थाल्छ, सकिन थाल्छ। यो दुःखको कुरा हो। परमेश्वर र तपाईँ र मेरो अनि परमेश्वरसँग सम्बन्धमा पनि हामी यो अवस्थामा छौँ भनेको क्या। यस्तो समय थियो हामीले यसलाई पाएको दिनमा भन्यौँ, प्रभु मैले तपाईँलाई पाएँ, मैले सब कुरा पाएँ, अब मलाई केहीको फिक्री छैन, मैले तपाईँ पाएँ, मैले जीवन पाएँ, अब मलाई केही कुराको फिक्री छैन भनेर हामीले प्रभुमा रमाएको दिन थियो। अनि हामीले प्रभुसँग प्रार्थना गऱ्यौँ, प्रभुले हामीलाई हरेक कुरामा डोर्याउँदै ल्याउनु भयो। हाम्रा जीवनमा, हाम्रा भौतिक कुरामा, आर्थिक कुराहरूमा, शारीरिक कुराहरूमा, सम्बन्धका कुराहरूमा परमेश्वरले जब हामीलाई आशिषमाथि आशिष, आशिषमाथि आशिष थप्दै ल्याउनु भयो। अनि त्यसपछि हामी के गर्न थाल्यौँ भने प्रभु मलाई त्यो दिनुहुन्छ भने मात्रै, नत्र त माता भएन। अब त्यसपछि हामीलाई येशू होइन, येशूले दिनुहुने कुराहरू, वरिपरिका खाने लाउने बस्ने कुराहरू चाहिँ हाम्रो निम्ति सबैभन्दा पहिलो कुरा बन्यो। त्यो दिएदेखि येशू महान भएन भनेदेखि येशू खोइ। एकजना भाइले मलाई फोन गर्नुभयो, जुम्ल्या छोरा जन्मे, परमेश्वर जीवित हुनुहुन्छ। अनि मैले भने तिम्रा छोरा जन्मिनुभन्दा अगाडि, मैले उसलाई त भनिनँ होइन, मैले सोचेको मात्रै मनमा, होइन तिम्रो छोरा जन्मिनुभन्दा अगाडिदेखि नै परमेश्वर जीवित हुनुहुन्छ होइन। मेरो कुरो बुझ्नुभयो? हामीलाई जीवनमा केही कुरा भयो भने मात्र हामी परमेश्वर जीवित हुनुहुन्छ भन्छ, तर हुँदा पनि नहुँदा पनि परमेश्वर चाहिँ सधैँ जीवित हुनुहुन्छ क्या। अनि जीवित भएको कारणले, परमेश्वर जीवित हुनुभएको कारणले हाम्रा जीवनमा ती कुरा हुने हुन् क्या। त्यो भएको कारणले परमेश्वर जीवित हुनुभएको होइन कि परमेश्वर जीवित हुनुभएको कारणले चाहिँ हाम्रो जीवनमा ती कुरा हुने हुन् क्या। तर हामी धेरैपल्ट भोलि पठाउँछौँ, भुल्छौँ हामी। हो, एउटा प्रश्न है, तपाईँ र म स्वर्गको आशामा जिउँछौँ, रमाउँछौँ होइन? अनि कारण के हो? त्यहाँ मृत्यु छैन, शोक छैन, पीडा छैन, चिन्ता छैन, फिक्री छैन, आँसु छैन होइन? त्यहाँ सबै रमाहट छ, सुनको सडक छ पिताको घरमा भनेर हामी गीत गाउँछौँ होइन? के यी सबै कुराहरू भएको मात्रै कारणले हामी स्वर्गमा जाने कुरामा हामी आशा गर्ने हो र? होइन। यदि हामीसँग यी सबै कुरा भयो, हामीले चाहेका कुरा, हामीले भनेका कुरा, हामीले मागेका कुरा सबै हामीले पाउने भयौँ, तर त्यहाँ येशू हुनुहुन्न भनेदेखि अझै पनि तपाईँ स्वर्गको तृष्णा गर्नुहुन्छ भन्ने कुरा। तर त्यसो नभएर हामी स्वर्गको आशामा रमाउँछौँ, किनभने त्यहाँ हामी हाम्रा प्रभु येशूको साथमा पितालाई आम्ने सामने रहेर आराधना गर्नेछौँ र प्रभुको साथमा हामी सधैँ रहन पाउनेछौँ। येशू हुनुभएको कारणले स्वर्ग चाहिँ मेरो निम्ति आशाको अनि त्यो महिमाको ठाउँ भएको हो। त्यहाँ येशू हुनुहुन्छ, मेरो मुक्तिदाता, मेरो प्रभु त्यहाँ हुनुहुन्छ। अनि म उहाँसँग रहन पाउनको लागि, म उहाँसँग हुने भएको कारणले गर्दा म स्वर्ग जाने कुरामा चाहिँ रमाउँछु। प्रियहरू, स्वर्गमा आनन्द हुन्छ भनेर, रुनु पर्दैन भनेर, रोग हुँदैन भनेर यी कुराको कारणले मात्रै होइन, तर येशू हुनुभएको कारण, येशूसँग रहन पाउने भएको कारणले हामी स्वर्गको आशामा रमाउनुपर्छ।
आमेन।
अहिलेसम्म त सबै समस्याका कुरा मात्रै भए, त्यो समाधान छैन है, समाधान छैन है। हामी चाहिँ संसारमा एउटै ट्रेनमा चढेका छौँ, संसारका सबै मानिसहरू एउटै ट्रेनमा छन्, अनि त्यसको चालक चाहिँ शैतान छ। अनि हामी त्यसबाट झर्नुपर्छ, यदि किनभने त्यसले लाने गन्तव्य त विनाश हो नि। हामी त्यसबाट जम्प गर्नुपर्छ। त्यसको निम्ति हामीलाई साहस र विश्वास चाहिन्छ। हामी त्यसबाट निस्कनुपर्छ। मानिसले जे गर्छन् त्यही संसारकै तालमा, संसारकै चालमा हामी चलेर हुन्न। एफिसी 5:8-10 पद एकचोटि पढ्न मन लाग्यो। म आजको वचन यहाँबाट टुङ्ग्याउँछु। ज्योतिका सन्तान भएर जिउने है। अर्को कुरा चाहिँ तपाईँ र म ज्योतिका सन्तान भएर जिउनुपर्छ। जहाँ ज्योति हुन्छ त्यहाँ अन्धकार चाहिँ त्यसै भाग्छ। अन्धकारलाई गोली लगेर म पड्काइदिन्छु तँलाई, है भाग, अन्धकार भाग्दैन। एउटा मात्रको ज्योति बालिदिन्छ, बत्ती बालिदिन्छ, अँध्यारो आफै भाग्छ। ज्योति भगाउन गोली पड्काउनु पर्दैन। एफिसी 5:8-10 पद एकजनाले पढ्नुहोस् त ठुलो स्वरले।
किनकि एकपल्ट तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ। ज्योतिका सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ र प्रभुलाई मनपर्ने के हो सिक्ने कोसिस गर।
आमेन। ज्योतिका सन्तान भएर हामी जहाँ जहाँ जान्छौँ बत्ती बाल्यो भनेदेखि आफै त्यो भाग्छ। म पहिले हामी घरमा मुसा धेरै आउने, मलाई सम्झना आउँछ, मुसा अति धेरै आउने, मुसाले अनि बत्ती निभायो कि आएर गरेर कुद्छन् है मुसा, अनि केही गरेर पनि नआउने, बत्ती ट्याक्क स्विच अन गर्ने बित्तिकै भागेर कहाँ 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 लुकिहाल्छ। मुसा छैन, मुसा छैन। सबै अन्धकारका शक्तिहरूलाई, अँध्यारोमा काम गर्ने शक्तिहरूलाई लखेट्ने एउटा मात्रै उपाय बत्ती बाल्दैन। तपाईँ र मलाई सबै, अनि कतिपटक हामी ट्र्यापमा पर्ने कारण के भने राति हिँड्दाखेरि हामी हरेक कुरा खोज्छौँ है, कहिले गु कुल्चिन्छ, कहिले काहीँ होइन काँडा बिजिन्छ होइन अँध्यारोमा हिँड्दाखेरि। तर जब हामी ज्योतिमा हिँड्दछौँ, हामी सबै फोहोरै फोहोरले भरिएको बाटो। हाम्रो गाउँमा एउटा टोल छ, त्यहाँ बच्चाहरूले सबै यतै उतै गरे हुन्छन्, हामी त्यहाँ हिँड्दाखेरि यसै जाने, त्यस्तो गर्दै होइन, यस्तो गर्दै हिँड्नुपर्छ। तर हामी एकदम सुरक्षित, कहीँ पनि खराब ठाउँमा नटेकिकन हाम्रो गन्तव्य पुग्छ। किन उज्यालोमा चाहिँ देखि, तर राति त्यो बाटो हिँड्यो भनेदेखि जुत्ता ऊ परै फुकाएर घर आउनुपर्छ। हिँड्दाखेरि हामी ज्योतिमा हिँड्ने गरौँ भनेको।
आमेन।
येशू चाहिँ ज्योति हुनुहुन्छ, उहाँको वचन चाहिँ ज्योति हो। त्यसमा हिँड्नेहरू फोहोर बाटोमा हिँडे पनि सुरक्षित हुन्छ, काँडाको बाटोमा हिँडे पनि सुरक्षित हुन्छ। किनभने ज्योतिले हामीलाई सबै कुरा स्पष्ट देख्नलाई दिँदछ।
आमेन।
आमेन। फेरि यही वचन भन्न मन लाग्यो, God glorifies in you when you satisfy in him. परमेश्वर तपाईमा त्यस बेला महिमित हुनुहुन्छ जुन बेला तपाईँ उहाँमा खुसी हुनुहुन्छ।
आमेन।
आमेन। ओ लर्ड, सन्तुष्टिसहितको भक्ति चाहिँ विजयको जीवन, विजयको जीवन अनि एउटा मात्रै बाटो। प्रियहरू, यो पासोमा पर्नु भएको छ भने मेरो प्रार्थना यो छ, छिटै छिटै पासोबाट निस्कनुहोस्। फेरि त्यसमाथि अर्को थप्ने, यो यसमा परेपछि फेरि अझै जाने, अझै थप्ने, अझै थप्ने, कतिपटक त्यस्तो कुराहरू आउँछ। म भन्छु निस्कनुहोस् त्यसबाट, छिटै प्रयत्न गर्नुहोस्, जति सकेको छिटो त्यसबाट निस्कनुहोस्। अनि येशूलाई हेर्दा रमाउनु, येशूमा आनन्द हुने जीवन हामी जिउन सकौँ, येशू मात्रैमा सन्तुष्ट हुने जीवन हामी जिउन सकौँ। हामीसँग प्रार्थना गरौँ। प्रभु, हामी तिमीलाई धन्यवाद दिन्छौँ, आज पनि हामीलाई दिनुभएको यो समयको लागि, दिनुभएको वचनको लागि। प्रभु, हामीलाई सन्तुष्टिसहितको भक्ति, येशू तपाईँमा मात्रै आनन्दित हुने, रमाउने र तपाईँमा खुसी हुने, तपाईँ मात्रै पाएकोमा that's enough भन्ने जीवन हामीलाई दिनुहोस्। यो हाम्रो ओठले, हाम्रो बोलीले मात्रै होइन परमेश्वर, मण्डलीमा हाम्रो जीवनले यो काम गर्नुहोस्। हामीलाई जीवन जिउने शक्ति दिनुहोस् येशू प्रभुको नाम। आमेन।